कुनै पनि उद्योग, यो ट्रिटमेन्ट प्लान्ट हो, कुनै पनि उद्योगलाई उद्योग सम्झिन पर्यो। उद्योगमा पहिला र मेटेरियल्स चाहिन्छ, पहिलो फ्याक्टरै र मेटेरियल्स हो। तर त्यो मेटेरियल्सको लागि स्रोत व्यवस्थापन मान्नु पर्यो। स्रोत व्यवस्थापन पहिलो प्राथमिकतामा राख्नु पर्यो। नीतिगत रूपमा त्यसलाई कसरी ल्याउने, या अघि मैले भनेको सम्भव नहोला, डाइरेक्ट प्रत्येक हाउसको डाइरेक्ट ढल व्यवस्थापनमा लगेर सिधै सानोबाट ठुलो ठुलो गर्दै ट्रिटमेन्ट प्लान्टमा पुर्याउने, त्यो चाहिँ दीर्घकालीन स्रोत सुनिश्चित भयो। सक्दाखेरि निकै ठुलो परियोजना पैसा लाग्ला, त्यो गर्न बाटाघाटा बनेका छन्, अलिक फरक होला। एउटा त्यो स्रोत व्यवस्थापन गर्नु पऱ्यो। त्यस पछाडि विधिवत रूपमा हाम्रो चाहिँ प्लान्ट 7 वर्ष भइसक्दाखेरि सामान्य टुटफुट सुरु भएको छ। घामपानीले त्यो म्यानेजमेन्ट गर्ने बाटो पनि स्रोत आयो भने संस्था तपाईँ हामी सबै मिलेर गर्न सकौँ, त्यसको विकल्प स्थानीय तह छ, गर्न सकौँ। तत्पश्चात जब मेटेरियल्स त्यहाँ जान्छ, आफै त्यसले कथाले मान्छ भने जस्तै कथा लेख्दै गइसकेपछि सुरुको पार्ट आएपछि त्यहाँ जोडिँदै जान्छ भनेपछि अब भरियो, भरिएपछि त्यसलाई निकाल्ने प्रविधिका कुरा निकाल्ने त्यो अहिले त मेनुअल्ली हाम्रो निकाल्ने अहिले सिस्टम छ, हजुरले देख्नुहुन्छ मेनुअल्ली छ, त्यहाँ भित्र पसेर ग्लोभ्स लगाएर त्यो मेनुअली बोरामा भरेर आउट गर्नुपर्ने हुन्छ। त्यसलाई पनि कसरी चाहिँ प्रविधि मैत्री बनाउन सकिन्छ, दुईवटा कुरा थियो।